झापाको गिरिबन्धु चिया बगान सम्बन्धी 343 बिघा सरकारी जग्गा सट्टा सम्बन्धी निर्णयलाई असंवैधानिक ठहर गर्दै खारेजी गर्ने आदेश दिएको थियो। पत्र हराउनु जस्तो लापरवाही किन भएको होला, यो विषयमा पनि जानकारी गराइदिनु होला।
तिनकुनेमा गत चैत 15 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्? उक्त आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ?
उक्त घटनाका घाइतेहरूको नेपाल सरकारले निशुल्क उपचारको व्यवस्था गरेको छ।
जवाफ त आयो, तर अलिकति स्पष्ट भएन कि।
अब प्रश्नकर्ता माननीय सदस्य निशा डाँगीलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3।
सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। 2079 साल फागुन 24 गते सर्वोच्च अदालतले झापाको गिरिबन्धु चिया बगान सम्बन्धी 343 बिघा सरकारी जग्गा सट्टा सम्बन्धी निर्णयलाई असंवैधानिक ठहर गर्दै खारेजी गर्ने आदेश दिएको थियो। तर आजको दिनसम्म पनि उक्त आदेश कार्यान्वयन भएको छैन र आदेशको आधिकारिक पत्र समेत हराएको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक सम्पत्तिसँग सम्बन्धित यस्तो संवेदनशील विषयमा गृह मन्त्रालयको तर्फबाट आदेश कार्यान्वयनमा ढिलाइ हुनुपर्ने कारण के हो, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। र पत्र हराउनु जस्तो लापरवाही किन भएको होला, यो विषयमा पनि जानकारी गराइदिनु होला। त्यो सँगै मन्त्रालयले यस विषयमा जिम्मेवार निकायहरू विरुद्ध कसरी अनुसन्धान सुरु गरिरहेको छ र यस्तो प्रणालीगत कमजोरी दोहोरिन नदिनको लागि नीतिगत वा प्रशासनिक सुधारहरू गर्न मन्त्रालयले के कसरी काम गरिरहेको छ, यो विषयमा पनि जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीय सदस्यलाई धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीयज्यूले उठाउनु भएको रिट नम्बर सायद 2078 WC 0004 078 WC 0012 र 2076 WC 0030 को आदेशको कार्यान्वयनको सम्बन्धमा उहाँले प्रश्न उठाउनु भएको हो भन्ने मलाई लाग्दछ। यस सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएको म सम्मान्य सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुद्दाका बारेमा सम्मानित अदालतहरूबाट आदेश जारी हुँदा त्यसको कार्यान्वयन गर्दा मुद्दाका पक्ष र विपक्ष हुन्छन्। प्रत्यर्थी अथवा विपक्ष जो हुन्छ उसलाई कुनै कार्यान्वयन गराउनु पर्ने आदेश भयो भने तदनुरूप सम्मानित अदालतले आदेश गर्ने गर्छ। प्रत्यर्थी अथवा मुद्दाको पक्ष नै नभएकोलाई गर्ने गरेको हुँदैन। त्यसो भएको हुनाले प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएकोले आदेश कार्यान्वयनको लागि यस मन्त्रालयमा जानकारी प्राप्त भए पत्राचार हुने अवस्था रहेन। प्रस्तुत मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मिति 80/10/24 भएको आदेशको कार्यान्वयन सम्बन्धित मन्त्रालय तथा निकायहरूबाट भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय नेपालको संविधान, नेपालको कानुन तथा सम्मानित अदालतका फैसला तथा आदेशको कार्यान्वयन गरी सरकारी सार्वजनिक सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्न सदैव क्रियाशील रहेको बेहोरा सादर अनुरोध गर्दछु र नेपाल सरकारका सम्बन्धित निकायले यसको कार्यान्वयन अगाडि बढाउने विषयमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सोभिता गौतमलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत तिनकुनेमा गत चैत 15 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्? उक्त आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ? उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्रदान भइरहेको छ? घाइतेका कुरुवाहरूको लागि के व्यवस्था गरिएको छ? साथै घाइतेहरूको समाजमा पुनर्स्थापनाका लागि रोजगारीको सुनिश्चितताका लागि के गरिँदैछ? यसको जानकारी जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ।
सम्माननीय सभामुख महोदय, काठमाडौँको 3 कुनेमा 2081 साल चैत्र 15 गते भएको घटनाको क्रममा भएको क्षतिको सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको छ। उक्त घटनामा गोली लागि घाइते भएका व्यक्तिमध्ये हाल 2 जना उपचाररत रहेका र बाँकी स्वास्थ्य लाभ गरी घर फर्किसकेको जानकारी म अनुरोध गर्न चाहन्छु। उक्त घटनाका घाइतेहरूको नेपाल सरकारले निशुल्क उपचारको व्यवस्था गरेको छ र 2 जनाको निशुल्क उपचार भइराखेको छ। अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुने नै विषय पनि म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु र माननीय सदस्यले उहाँहरूको पुनर्स्थापन लगायतका विषयमा जुन जिज्ञासा राख्नु भएको छ यसका लागि म धन्यवाद दिँदै सरकार यसतर्फ गम्भीर छ र आवश्यक कार्यहरू गरिनेछन् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
के पूरक प्रश्न केही छ? छ भने विषय केन्द्रित भएर राख्नुहोला।
जवाफ त आयो, तर अति स्पष्ट भएन कि जस्तो लाग्यो। पुनर्स्थापनाको सवालमा प्रचलित कानुनमा के छ अनि बाहेक कुरुवाको लागि प्रचलित कानुन बमोजिम भन्नुभयो, खास त्यस
माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ। पूरक प्रश्नकर्ता मान्य सदस्यले जुन गम्भीरता र जुन महत्त्वका साथ विषय उठाउनु भएको छ त्यसका लागि म फेरि पुनः पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र मान्य सदस्यले उठाउनुभएका विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु, नेपाल सरकारले गम्भीरतापूर्वक लिएको छ। यहाँको जिज्ञासा अनुसार गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
माननीय मन्त्री अब आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब म माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुणीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5।
सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 कञ्चनदाहाका मागैन सदा, चन्दर सदा लगायत दलित परिवारको नागरिकता नहुँदा 72 वर्षको उमेरमा पनि उहाँहरूलाई ज्येष्ठ नागरिक भत्ता लगायत राज्यबाट प्राप्त हुने अन्य सुविधा उपलब्ध नभएको विषय 2021 चैत दोस्रो हप्ता पुनः सार्वजनिक भयो। राज्यबाट उपलब्ध हुने सेवा सुविधा सबैलाई सरकारले समयमा पुर्याउनु पर्ने होइन र यो कमजोरी हुनुमा जवाफदेही को को हुन्? धन्यवाद।